गाउँभित्र नै तपाईँको एउटा एजेन्ट बनाएर चाहिँ एउटा लेडीले उहाँहरूलाई फ्रड गर्नुभएको थियो। मैले यो कुरा चाहिँ किन हाइलाइट गर्नु चाहेको भनेदेखिको सबैले ध्यान दिनुहोस् यो कुरा। पहाडमा यो एकदमै ठुलो क्राइम, यो एकदमै ऱ्याकेटिङ अर्गनाइज क्राइम पहाडभरि छ। तपाईँहरू सुनादामा जानुभयो भने सुनादामा पनि छ। बेसिकली यो टार्गेट चाहिँ गाउँ गाउँ बस्ती बस्तीमा छ। अनि तिनीहरूले चाहिँ के भन्दो रहेछ भन्दा एउटा स्मल ग्रुप फाइनेन्सिङ भएर चाहिँ गाउँघरलाई चाहिँ कुखुरा बाख्रा पाल्नु चाहिँ हामीले लोन दिन्छ भनेर भन्दो रहेछ। र यिनीहरूको आफ्नै टार्गेट हुन्छ र यिनीहरूको एजेन्टहरूले, यिनीहरूको म्यानेजरहरूले सबैले मिलेर चाहिँ उनीहरूले एउटा हतियार तयारी गर्छ आफ्नै गाउँभित्र र त्यो गाउँभित्र चाहिँ एकजनालाई चाहिँ त्यहाँनिर बोलाएर फुस्लाएर चाहिँ एजेन्ट बनाउँछ। र त्यो एजेन्टले चाहिँ उहाँहरूको घर घरमा जस्तै उहाँ आफ्नो दिदीबहिनीहरू, काका बडाको छोराछोरीहरू, गाउँले गरिब दुखीलाई चाहिँ भन्छ तिमीहरूको आधार कार्ड देऊ, तिमीहरूको नाममा चाहिँ म यति पैसा निकाल्छु, मलाई काम गर्नु चाहिन्छ र चिनाजाना मान्छे 30,000 रुपियाँ निकाल्छु भन्छ, 20,000 रुपियाँ निकालिदिन्छु भन्छ, आधार कार्ड देऊ न भन्दा उहाँहरूले आधार कार्ड दिन्छ। आधार कार्ड दिएर उहाँहरूको नाममा ब्याङ्कको लोन निकालिन्छ। त्यो 20,000 30,000 सानो सानो लोन फेरि तिरिन्छ, 4 महिना 5 महिना 6 महिना लगाएर ऊ आफै तिर्छ। उहाँहरूलाई लोन निकालेर उनीहरूको हातमा दिन्छ, उनीहरूले फेरि त्यो डल्लै पैसा उता दिनुपर्छ। अनि त्यो 30,000बाट 2,000 रुपियाँ पैसा, 500 रुपियाँ पैसा चाहिँ उहाँहरूलाई दिन्छ, 1,000 रुपियाँ 2,000, किनभने एउटा गरिब मान्छेहरूलाई त्यति पनि ठुलो पैसा हो र त्यति पैसा उनीहरू पायो भने खुसी। र अब त्यो ब्याङ्कको लोन निस्केपछि उनीहरूले तिर्ने, उनीहरूले सबै कुरो गर्ने र उहाँहरूलाई केही पनि थाहा हुँदैन। अनि त्यस्तो गर्दा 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 एउटा तिरिसक्यो, फेरि अर्को लिन्छ, अलिक ठुलो अलिक ठुलो अलिक ठुलो लिँदा चाहिँ के हुन्छ भन्दा त्यो लेडीले चाहिँ यो पैसा चाहिँ रोटेसन घुमाउँदो रहेछ। उहाँकोबाट 30,000 40,000 70,000 फेरि अर्को ब्याङ्कबाट, किनभने ट्र्याक रेकर्ड पहिला राम्रो बनाइन्छ, पैसा तिर्दिन्छ, लोन तिर्दिन्छ, त्यहाँदेखि अर्को ब्याङ्कमा अर्को ब्याङ्कमा एकजनाको 3-3 4-4वटा ब्याङ्कबाट चाहिँ यो लेडीले चाहिँ पैसा निकालिदिएको र उहाँनिर ब्याङ्कमा जान्छ, सिग्नेचर पनि उनीहरूकै, के अरे थम पनि उनीहरूकै, पैसा पनि उनीहरूकै अकाउन्टमा जान्छ। तर अकाउन्टमा आएपछि चाहिँ उहाँहरूले चाहिँ त्यो पैसा चाहिँ त्यो एजेन्टलाई दिनुपर्ने हुन्छ। त्यो एजेन्टले लगेर चाहिँ उनीहरूलाई पनि पछि थाहै हुँदैन, किनभने गाउँठाउँको मान्छे आफ्नो काम धन्दामा बिजी हुन्छ। तर त्यस्तो प्रकारले चाहिँ उसले लाखौँ रुपियाँको फ्रड गरिएको बुझियो। र उहाँहरूलाई चाहिँ कसरी थाहा भयो भन्दा यसरी नोटिस आउँछ घरमा, यसरी यो बन्धन ब्याङ्कले कतिजना छ बन्धन ब्याङ्कको 13-14 जना बन्धन ब्याङ्कको यसरी नोटिस आउँछ, तिमीहरूले लोन तिरेर। अन्त रिकभरी एजेन्टहरू पठाउँछ। रिकभरी एजेन्ट कुनै पनि ब्याङ्कबाट, ठुलो ठुलो ब्याङ्कबाट पनि लोन लिँदाखेरि चाहिँ रिकभरी एजेन्ट चाहिँ घरभित्रै आउनु पाउँदैन, घरभित्रै आएर हेरेसमेन्ट गर्नु पाउँदैन, जसले लोन लिएको छ उसको फ्यामिलीलाई हेरेस गर्नु पाउँदैन भनेर यो एउटा कानुनी प्रावधान छ। यो ब्याङ्किङ एक्टको अर्कै हिसाब किताब छ। अनि यो सबै फाइनेन्सिङ कम्पनी चाहिँ आरबिआईको गाइडलाइन्स फलो गरेको हुनुपर्छ, धेरैवटा कुराहरू उनीहरूले गरेको हुनुपर्छ। तर यहाँनिर चाहिँ के भयो भन्दा यसरी यो सबै अहिले यो लङ भ्यूमा पनि ठुलो स्क्याम भएको छ। त्यहाँ एउटा पोलिटिकल पार्टीको नेताहरूले यो कुरालाई थिच्दै गर्दै थिच्दै राखेको हुन्छ। अनि त्यस्तै कुरा यो दार्जिलिङमा पनि भएको छ, सुनादामा पनि भएको छ, कालिम्पोङमा पनि भएको छ, टिस्टामा पनि भएको छ, कता थुप्रो थुप्रो बिच बिचतिर भएको छ। सबैजनालाई म भन्छु, तपाईँलाई कसैले पनि आधार कार्ड माग्छ, म 30,000 लोन निकाल्छु, मै तिर्छु, तपाईँलाई 5,000 10,000 रुपियाँ चाहिँ तपाईँलाई त्यसै दिन्छु भन्दा नमान्नु। त्यो भएर चाहिँ आज कति साल भयो तपाईँहरूको? 3 साल 4 साल, 3 सालहरू यिनीहरूको फाइनेन्स भएपछि ब्याङ्कले जब डन्डा हान्छ, ब्याङ्कले नोटिस गर्छ, घर कुर्की गरिदिन्छु भन्छ, यस्तो गरिब दुखीको घर जो चाहिँ चिया, यो चाहिँ एग्रिकल्चरको हो, एग्रिकल्चरमा खेतीबारी पशु पक्षीहरूको लागि उनीहरूको त एउटा कमानको हुनाले गर्दाखेरि कमानभित्र त एग्रिकल्चर ल्यान्ड पनि हुँदैन, एग्रिकल्चर गर्ने त्यो हिसाब किताब पनि हुँदैन। तर यो सबै यिनीहरू चाहिँ ब्याङ्करहरूसँग मिलीभगत गरेर चाहिँ यसरी लोन निकालेर चाहिँ उनीहरू अब एउटा गरिब मान्छेलाई पुलिसको धम्की, कानुनको नोटिस, ब्याङ्क म्यानेजरको उयो आउँदाखेरि चाहिँ कसको हस्बेन्ड मर्नुभयो बित्नुभयो त्यो स्ट्रेस भएर जानुभयो, कसको स्ट्रेस बेसी हुन्छ, उहाँ पनि बिमार भएर ऊ नोटिस आएपछि कस्तो चाहिँ टेन्सन हुन्छ, वकिल गर्नु पर्यो, पुलिस जानु पर्यो, लान्छ भने उनीहरू पढे लेखेको छैन, यो कुराहरूको उनीहरूको बिचमा अवेरनेस छैन। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई यति साह्रो पर्यो। त्यो भएर चाहिँ हामीले एफआइआर गरेको थियौँ अप्रेल महिनामै। अप्रेल महिनामै हामीले एफआइआर गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ एक्टिभली अब यहाँको आइसीहरूले चाहिँ इन्भेस्टिगेसनको प्रोसेस छ भनेर भन्नुभएको थियो। र हामीले फेरि पनि यो नोटिसहरू हरेक ब्याङ्कको यहाँनिर यसरी डिटेल नोटिस उहाँहरूसँग आउँदाखेरि चाहिँ हामीले भन्यौँ कि तपाईँहरूले चाहिँ यो एक्युजलाई छिट्टो एरेस्ट गर्नुहोस्, यो कानुनी कागजातको हिसाबमा उहाँले गरेको फ्रडको हिसाबमा। र फाइनली आएर सिङ्गोलीमा, म त्यो लेडीको नाम भन्न चाहदिनँ, किनभने हरेकको आफ्नो प्राइभेसी मेन्टेन गर्नुपर्छ। उहाँको फ्यामिली परिवारको हामी नाम लिनु चाहँदैनौँ। उहाँलाई मैले पहिला पनि भेटेर भनेको थिएँ, तपाईँहरू सेटलमेन्ट गर्नुहोस्, लोक अदालतको थ्रुबाट हेल्प गरेर उहाँहरूलाई त्योबाट निकाल्नुहोस्, हामी तपाईँलाई केही पनि गर्दिनँ भनेर भनेको थियौँ। तर उहाँले त उल्टा धम्काउने, तर्साउने, ह्यारेस गर्ने, तैँले केही नाप्दैनस्, पुलिस सबै किनेको छु भन्ने, त्यो भएर चाहिँ हिजो मात्र उहाँलाई चाहिँ यहाँ एरेस्ट भएर आज 5 दिनको पुलिस हिरासतमा लिनुभएको छ। एउटा सक्सेस चाहिँ यो भयो। र अब हामी सबै ब्याङ्कमा गएर हामी भन्दैछौँ, पुलिसले सबै ब्याङ्कलाई ब्याङ्किङ एक्टको हिसाबले नोटिस गर्नुभएको छ र उहाँहरूलाई हामी भन्दैछौँ जति जतिजनाको जति जति लोन छ तपाईँहरू चाहिँ ढङ्गले तपाईँहरू सेटल गर्नुहोस्। हामीलाई चाहिँ यो नोटिस आउनु भएन। हामी त्यो एक्युजलाई पनि भन्छु, तपाईँलाई जेलमा बन्द गरेर तपाईँलाई उयो गरेर हामीलाई पनि फाइदा छैन। तपाईँले उहाँको इस्यु सल्भ गरिदिनुहोस्, उहाँलाई त्यो उयसबाट निकालिदिनुहोस्, भुमरीबाट निकालिदिनुहोस्, तपाईँसँग हाम्रो केही पनि त्यस्तो छैन भनेर हामीले उहाँहरूलाई भनेको छौँ। र ब्याङ्किङ एक्टको हिसाबले पनि काम हुन्छ, क्रिमिनल केस पनि यहाँनिर दर्ता भइसकेको छ। र सबै फ्रड गर्नेहरू, ब्याङ्किङ फ्रड गर्ने, विदेश लान्छु भनेर फ्रड गर्नेहरू, पैसा खानेहरू चाहिँ होसियार बस्नुहोस्। हामीले फोन गरेर तपाईँहरूलाई पहिला सम्झाउँछौँ, नेगोसिएट गर्नु भन्छौँ, तर तपाईँहरूले जब हामीलाई कुच्लिनुहुन्छ भने चाहिँ यो अवस्था हुन्छ। र अब सर्ट टाइमभित्रमा उहाँहरूको चाहिँ कम्प्लिटली उहाँहरूको यो सर्ट आउट हुन्छ। कसै न कसै थ्रुबाट हामीले अपोजिट पार्टीको वकिल साहबसँग नि हामीले कुरा गर्दैछौँ। हामीलाई अल्टिमेटली यसको सल्युसन चाहियो। हामीलाई यो नोटिस घरमा आउनु भएन, हामीले यो पैसा हामी तिर्नु सक्दिनँ, जसरी थापेर त्यसरी गरेको थियौँ त्यसरी नै तपाईँले चाहिँ यो गरिब दुखीहरूको चाहिँ यो गरिदिनुहोस् भनेर आज हामी मिरिक थानामा फेरि आएर आइसी साहबलाई पनि भेट्यौँ, सबै ब्याङ्कको प्राय प्राय म्यानेजरहरूलाई पनि भेट्यौँ र यो छिटै नै नेगोसिएट हुन्छ। र जुन जुन जग्गामा यसरी गाउँको बिचमा बसेर बाहिरको ब्याङ्कको म्यानेजरहरूसँग मिलेर यसरी जनताको ठगी गरिदिएको छ भने हामीसँग आउनुहोस् तपाईँहरू। अनि यहाँनिर म पग्ला भएँ, म बिमार भएँ भनेर पार तर्दैन है, हामीसँग चाहिँ त्यो कुरा चल्दैन। र गरिब दुखी मान्छेले चाहिँ न्याय पाएको हुनुपर्छ। तपाईँहरूसँग म पहिला पनि थिएँ, अहिले पनि छु, फ्युचरसम्म हुनेछु र जबसम्म पनि तपाईँहरूले न्याय पाएको हुँदैन हामी totally completely pro bono free of कस्टमा उहाँहरूको काम गर्दैछौँ हामीले र त्यो हामी गर्नेछौँ। तपाईँ आप भी बोल्दो कुछ। म्याडमहरूले अब माथि हामी किनभने केस त यहाँनिर हामी यो लेभलमा मात्रै हेर्दैनौँ। अब यो ब्याङ्किङ फ्रड भएको कारणले अब यो ओम्बड्सम्यानहरूको काम हुन्छ, ब्याङ्किङ एक्टको काम हुन्छ, माथिसम्म नै हाइकोर्ट कहीँ पनि जानु पऱ्यो भनेदेखिको कहीँ पनि हामीले काम गर्दैछौँ र म्यामहरूले पनि काम गर्नुहुँदैछ यसमा। हामीलाई इकोनोमिकली बहुत खोक्ला गर्दैछ। हामी यस्तो लोवर क्लासमा बस्छौँ, 200-100 रुपियाँ दिनमा कमाउँछौँ, कम्ती इन्ट्रेस्ट हुन्छ यो ब्याङ्कहरूको। कस्तो प्रकारको यो ब्याङ्किङ सिस्टम? अलिकतिको हामीलाई फेसिलिटीले गर्दा घरमा एउटा टिभी एउटा फ्रिज किन्नुको लागि हामीले एउटा टिभी किन्दाखेरि दुईवटा टिभीको दाम तिर्नुपर्छ, भएन भने केस हुन्छ। अनि यस्तो प्रकारको कुराहरू चाहिँ पाहाडबाट सायद चाहिँ हामीले अब चाहिँ हटाउनु पनि पर्छ। अनि अर्को कुरा भन्न चाहन्छु, यो चाहिँ एकदमै ठुलो कुरा हो। अब हेरौँ, अब जस्तै म्याडमले भन्नुभयो अब यो सेटल भएर उहाँको भयो भने ठिकै छ, भएन भनेदेखिको यहाँ थुप्रो एडेड सेक्सन्सहरू हुन्छ, त्यसमा चाहिँ तपाईँको एउटा अर्गनाइज क्राइम हुन्छ, किनभने bank to bank, bank to bank मिलेर एउटा सिग्नेचर गर्नु पनि नजान्नेको ब्याङ्किङ डकुमेन्ट्सहरू कसरी गर्यो, अनि यति साह्रो सातिर दिमागले गरेको छ। तपाईँको यो उयो गरेको के अरे सिग्नेचर पनि उनीहरूकै, थाप्दै गरेको पनि उनीहरूकै, अकाउन्ट पनि उनीहरूकै, बाहिर निस्केपछि झ्यापझुप पैसा पार्ने होइन। यो प्रकारको सिस्टममा हामीले बुझ्नुपर्छ, हाम्रो अकाउन्टमा हामीले ब्याङ्कको पैसा खोलेर हामीलाई चाहिँ हामी किन दिनु, हाम्रो कागजपत्र किन दिनु? भोलि तपाईँको घर खुड्की भयो भने, तपाईँको के अरे गाडीहरू पनि लगिदियो भने छ भने घरतिर, अनि यो कुराहरू हामीले बुझ्दैनौँ भने गर्नु हुँदैन। अनि जसलाई पनि भएको छ, प्रशासनले सख्तभन्दा सख्त यिनीहरूको अगाडि खिलाफ कानुनी प्रावधान उठाउनुपर्छ। कुनै पनि व्यक्तिहरू यसरी ब्याङ्किङ फ्रड भएको व्यक्तिहरू आयो भने थानाले त्यसै फर्काइदिन्छ। पहिला त यो लेडीहरूलाई हेर्नुहोस्, को चाहिँ शक्ति छ होला, कसको शक्ति छ होला आइसीसँग कन्ट्याक्ट गर्ने, I contact गर्ने, थाना जाने, एप्लिकेसन लेख्ने, यिनीहरूलाई हेर्नुहोस् त कति पढेको छ, के ज्ञान छ, के बुद्धि छ। यिनीहरूले सबैभन्दा पहिला थानासम्म पनि कसरी जान्छ? जब समाजको मान्छेलाई भन्छ, पोलिटिसियन्सहरू आउँछ, पोलिटिसियन्सहरू आएर उनीहरूलाई गुमराह गरिदिन्छ, गुमराह गरेर एक दुई दिन सेटल भएको जस्तो हुन्छ, फेरि 4-5 महिनापछि त त्यही नै घाउ उब्रेर आउँछ। यो चाहिँ हामीले कम्प्लिट कोर्ट चाहिँ यो केस चाहिँ हामीले क्लोज गर्न चाहन्छौँ र क्लोज हुन्छ पनि, तपाईँहरूलाई आश्वासन दिन्छौँ। यस्तो प्रकारको फ्रड चाहिँ हाम्रो नजरमा हाम्रो संस्था न्याय जो चाहिँ आजभन्दा 15 सालदेखिको अगाडिदेखि काम गर्दैछौँ, हामी सबै मिलेर काम गर्छौँ र तपाईँहरू पनि हामीलाई सपोर्ट गर्नुहोस्, हातेमालो गर्नुहोस्। तपाईँलाई कसलाई फ्रड भएको छ, कसको पैसा चिटिङ गरिदिएको छ, कसलाई मारेको काटेको छ, कसको जग्गा जमिन हडपिदिएको छ, यो सबै इस्युजमा हामी सर्ट आउट गरेर काम गर्नेछौँ। र सबैलाई भन्छु, जस्टिस चाहिँ सबलाई पाउनुपर्छ, चाहे त्यो कमानकै होस्, बस्तीकै होस्, 2 रुपियाँ कमाउने होस् कि मलमा बस्ने होस्, न्याय चाहिँ सबैलाई हुनुपर्छ। अनि पैसा छ भन्दामा पुलिस प्रशासनको धम्की चाहिँ दिनु पाउँदैन, हामी हुँदा हुँदै चाहिँ।
एडवोकेट स्काई शर्मा। मैडम ने वैसे पूरी केस की डिटेल बता दी है, एक्यूज को अरेस्ट कर लिया है, 5 दिन के रिमांड में है। उसके अलावा सारे बैंक में सभी लोग गए थे। अब आईसी साहब ने हमें एक कहा है कि वो आने वाले टाइम में जो भी है इन्वेस्टिगेशन करेंगे और उन्होंने सारे बैंक को नोटिस कर दिया है, जितने भी बैंक्स हैं उनको नोटिस कर दिया है। वहाँ से पूरे डिटेल जो है इनके डॉक्यूमेंट्स वगैरह जो है वो निकाल रहे हैं और उसके बाद प्रॉपर चैनल से वो इसमें चार्जशीट वगैरह फाइल करेंगे। और इसके अलावा हम इनकी रिकवरी के लिए बैंक्स में जा रहे हैं ताकि इनका जो केस है क्रिमिनल है वो तो चलता रहेगा, उसको जो सज़ा मिलेगी मिल जाएगी, लेकिन इनका जो पैसा इनके नाम से उठाया गया है वो बैंक अपनी रिकवरी करेगा। तो उसके लिए हम लोग बैंक में गए थे, सारे बैंक को नोटिस हो गया है। अब उन्होंने हमें कहा है कि वो हमारे साथ कोऑपरेट करेंगे और जो भी होगा एज पर लॉ, लोक अदालत वगैरह जैसे भी है, मीडिएशन का कोई पॉइंट निकाल के और उसमें इस मैटर को सेटल करवाने की कोशिश करेंगे। लेकिन मेरा ये
अच्छा मैडम, ये जो केस चल रहा है ये तकरीबन 3 साढ़े 3 साल से हो रहा है ना, तो इसमें थोड़ा ये केस में ढिलाई में आने में क्या मतलब क्या है?
हाँ 2023 में पहला हुआ हमारे पास तो जब आया तब नहीं, हमारे पास तो ये बहुत ही कम पहले, ज़्यादा समय नहीं हुआ है। हमारे पास जब ये आए, हमने तो आते ही सबसे पहले एफआईआर करवाई, इससे पहले तो इनकी कंप्लेंट भी नहीं ले रहे थे। ये देखो सिस्टम की मेरे साथ फ्रॉड हो गया है, इनके साथ फ्रॉड हो गया, इतना 17 लोगों को एक लेडी ने ठग लिया। ये बार बार थाने आ रही है, इनकी कंप्लेंट नहीं ली जा रही, इन पे उस पर कोई सुनवाई नहीं है। हमारे पास, हमारी संस्था के पास, न्याय के पास जैसे ही आए तो सबसे पहले मैडम ने इस पर इनिशिएटिव लिया, सबसे पहले उसके अगेंस्ट एफआईआर करवाई और स्पेशली हम इनसे खुद आके मिले थे, मैडम थे, हम थे, हमारी लीगल टीम थी, हम इसी हिसाब से मिले थे, मार्च में मिले थे। तो इन्होंने कहा कि ठीक है मैं इस पर इन्वेस्टिगेशन करवाऊंगा, मैं ये करूँगा। उन्होंने कोई कार्रवाई नहीं करवाई थी। अभी 4-5 दिन पहले हमारी टीम फिर यहाँ पे आई थी, तब उन पे हमने थोड़ा प्रेशर बनाया कि सर आप इन्वेस्टिगेशन क्यों नहीं कर रहे हो, आप क्यों नहीं उसे अरेस्ट कर रहे हो। तब जो है उन्होंने उनको कल अरेस्ट किया है, कल 9 बजे उसको अरेस्ट किया है और आज हम दोबारा इनके पास आए। अब इन्होंने बोला है कि काम करेंगे। नोटिस भी नहीं हुआ था पहले, कंप्लेंट के एफआईआर होने के 6 महीने तक नोटिस भी नहीं किया। बताइए, ये सिस्टम है। और इनके घर ये लोग हैं, इनके घर ये 220 रुपए की मजदूरी करते हैं, 220 रुपये ये अपनी रोज़ दिहाड़ी छोड़ के यहाँ पे आ रहे हैं। ये कल भी आए थे, ये आज भी आए हैं, ये 3-4 दिन पहले भी आए थे, 6 महीने चक्कर काट रहे हैं हम। तो अब आईसी साहब से और इस प्रशासन से हमारी यही रिक्वेस्ट है कि अब एफआईआर हो गई है, उसको अरेस्ट कर लिया है, एज पर लॉ जो बनता है उसको कड़ी से कड़ी सज़ा मिलनी चाहिए, क्योंकि ये पहाड़ों में हर जगह है, जैसे मैडम ने बताया, और बहुत जगह भी है। उससे सबक ले और आगे इन फ्यूचर कोई भी ऐसा क्राइम ना करे।
अनि म चाहिँ एउटा
Punjab State Dear Rakhi Bumper पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपया। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी।
30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.